आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। बाढी पहिरोका कारण विपत्तिमा परेका आम किसानहरूलाई तत्काल राहत तथा आवश्यक सबै सहयोग गर्न आफ्ना मातहतका सबै निकायलाई कृषि मन्त्री रामकृष्ण यादवको निर्देशन। किसानहरूलाई राहतको अनुभूति हुने गरी कहीँ कतै ढिला सुस्ती नगरी काम गर्न आग्रह। बिनाशकारी बाढीले 80% धान खेतहरू डुबाएपछि कृषि विकास मन्त्री रामकृष्ण यादवको नेतृत्वमा एक अनुगमन टोली तराईका डुबान क्षेत्रको अवलोकन गर्दै। लामो समयको प्रतिक्षा पछि दुधको मूल्य वृद्धि, प्रतिलिटर 6 रुपियाँ वृद्धि भएको नयाँ दुधको मूल्य भदौ 1 गतेदेखि लागू हुने दुध विकास संस्थान डिडिसीको निर्णय। बाढी र पहिरोका कारण सयौंको संख्यामा पशुपंक्षीहरू हताहत भएको आशंका, यकिन तथ्याङ्क आउन बाँकी, विभाग मातहतका निकायलाई सतर्क रहन पशुसेवा विभागको निर्देशन। लगातारको अविरल वर्षापछि आएको बिनाशकारी बाढीले तराई क्षेत्रमा लगाएको 80% धानबाली डुबानमा, बाँकी क्षतिको विवरण अझै आउन सकेन। बिनाशकारी बाढीबाट कृषिमा भएको क्षतिको विवरण संकलन गर्न कृषि विकास मन्त्रालयका सचिव डाक्टर सुरोज पोखरेलको नेतृत्वमा 9 सदस्यीय अध्ययन समिति गठन। आइतबार मध्य र पश्चिमी क्षेत्रमा ठूलो पानी पर्ने सम्भावना, पूर्वी क्षेत्रमा भने अघिल्ला केही दिनको तुलनामा कम पानी पर्ने अनुमान। र बाढी पहिरोमा परी हालसम्म 49 जनाको मृत्यु, 36 बेपत्ता, 17 जना घाइते। अब सुरु गरौँ समाचार विस्तारमा। झण्डै 3 दर्जन भन्दा बढीको ज्यान लिइसकेको बाढी पहिरोका कारण प्राकृतिक राष्ट्रिय विपत्तिमा परेका आम किसानहरूलाई तत्काल राहत तथा आवश्यक सबै सहयोग गर्न कृषि विकास मन्त्री रामकृष्ण यादवले आफ्ना मातहतका सबै निकायलाई निर्देशन दिनुभएको छ। मन्त्री यादवले बाढी पहिरोबाट भएको क्षतिको विवरण संकलन, तत्काल गर्न सकिने उद्धार तथा राहत कार्यक्रम लगायतका आम किसानहरूलाई राहतको अनुभूति हुने गरी कहीँ कतै ढिला सुस्ती नगरी काम गर्न आग्रह पनि गर्नुभयो।
अब राष्ट्रिय अब प्राकृतिक विपत्ति जुन नेपाली दाजुभाइ दिदीबहिनीहरूमाथि आएको छ, त्यो विपत्तिमा हुन त सरकार, अहिले वर्तमान सरकार जनताप्रति उत्तरदायी सरकार हो, जनताको सरकार हो र कृषि विकास मन्त्रालय पनि अब जनताकै अब मन्त्रालय हो। त्यस कारणले गर्दा जनतामाथि, नेपाली दाजुभाइ दिदीबहिनीहरूमाथि हिमालको होस्, पहाडको होस्, तराई होस्, सबै ठाउँमा जुन किसिमको प्राकृतिक विपत्ति आएको छ, त्यो विपत्तिमा नेपाल अब कृषि विकास मन्त्रालयले र नेपाल सरकारले के मद्दत र राहत गर्न दिन सक्छ, के गर्न सक्छ, त्यसको लागि अहिले आफ्ना कृषि विकास मन्त्रालय अन्तर्गतका सबै निकायहरूलाई एउटा बैठक गरेर सुझावको लागि र सल्लाहको लागि र त्यसपछि हामी के गर्न सक्छौँ त्यसको लागि नै हामीले बैठक बोलाएको छौँ। बाढीको कारणले गर्दा कति अब क्षति भएको छ त्यसको लागि नै यो गौर र त्यसमा हामी के गर्न सक्छौँ। खास गरिकन अहिले वास्तवमा माछाको पनि हामी हुन त नेपाल सरकार अन्तर्गत धेरै निकायहरू छ, स्वास्थ्यको छ, अब बाटोघाटोको पनि त्यत्तिकै क्षति भएको छ, पुलहरू पनि त्यत्तिकै अब उ भएको छ। यो सब आफ्नो ठाउँमा छ। सम्बन्धित मन्त्रालयहरूले पनि आफ्ना कामहरू तपाईँको सुचारू रूपमा गरिरहेको होला भन्ने कृषि विकास मन्त्रालयको विश्वास छ। तर कृषि विकास मन्त्रालय अन्तर्गत जुन कुराहरू छ त्यसमा कृषि विकास मन्त्रालय गम्भीर छ र नेपाली दाजुभाइ दिदीबहिनीहरूको राहतको लागि कृषि विकास मन्त्रालयलाई एकदम अब सक्रिय छन्, तत्पर छन् र त्यसको लागि आफ्नो बलबुतामा जे हुन्छ त्यो गर्न तयार छ।
बिनाशकारी बाढी पहिरोबाट भएको मानवीय क्षतिप्रति संवेदना व्यक्त गर्दै कृषि मन्त्री यादवले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नुभयो। लगातारको अविरल वर्षापछि आएको बाढीका कारण तराईका 80% धान खेतहरू डुबानमा परेपछि कृषि विकास मन्त्री रामकृष्ण यादवको नेतृत्वमा एक टोली डुबान क्षेत्रमा जाने भएको छ। बैठकपछि कृषि सचिव डाक्टर सुरोज पोखरेलले कृषि मन्त्री यादवको नेतृत्वमा एक टोली डुबान क्षेत्रको अवलोकन गर्न जान निर्णय भएको जानकारी दिनुभयो।
इन्डोर्स गर्ने गरी यसलाई युद्धस्तरमा अगाडि बढ्नको निम्ति अगाडि बढ्न पर्ने देखिन्छ। र त्यसको निम्ति मैले प्रस्ताव चाहिँ के गर्छु भने योजनाको सहसचिवको नेतृत्वमा दुईटा विभागका डिजीहरू, नारको इडी साहब र अनुगमनको चाहिँ सहसचिव यति रहने गरी एउटा उच्चस्तरीय चाहिँ कृषि मन्त्रालयमा यो समिति रहने गरी एउटा समितिको चाहिँ म प्रस्ताव गर्न चाहन्छु। र यो समितिले आफ्नो टिओआर आफै बनाउँछ र आजैको दिनभित्रमा यसले टिओआर पनि एउटा चाहिँ के म्यान्डेट लिन्छ। र यो समितिलाई सहयोग गर्नको निम्ति क्षेत्रीय स्तरमा क्षेत्रीय निर्देशक ज्यूको संयोजकत्वमा सिँचाइको सम्बन्धित क्षेत्रबाट एकजना प्रतिनिधि, एआइसिएल र एनएससीको एक एकजना प्रतिनिधि र त्यस्तै गरेर नारको क्षेत्रीय निर्देशनालय जुन नारको छ क्षेत्रीय अनुसन्धान केन्द्र त्यहाँको एकजना प्रतिनिधि रहने गरी क्षेत्रीय स्तरमा पनि एउटा चाहिँ समिति बनाउने र त्यो चाहिँ केन्द्रीय समिति जुन छ त्यसको मातहतमा रहेर काम गर्ने र यो समितिहरूलाई आफ्नो मातहतमा रहेको जुनसुकै निकायलाई पनि इन्स्ट्यान्टली तुरुन्त तुरुन्तै चाहिँ परिचालन गर्नको निम्ति मन्त्रालयले चाहिँ अधिकार दिन्छ र त्यो अनुसार सबै निकायलाई परिचालन गरेर अहिले उठेका कुराहरूमा खास गरी तथ्याङ्क सङ्कलन गर्ने कुराहरू र त्यस्तै गरेर परि आउँछ भनेदेखि उच्चस्तरीय आकस्मिक अवलोकन भ्रमणहरू गराउने कुराहरूदेखि लिएर अनि त्यस्तै गरेर योजना यो अहिले उठेका कुराहरूमा सम्भाव्य चाहिँ अहिले तत्काल गर्न सकिने कार्यक्रमहरू जुन भनियो, धानको बिउ जोगाउने अथवा मल बिउको व्यवस्थापन गर्ने कुराहरू र हिउँदे बालीको निम्ति पनि राहतको प्याकेजहरू यसलाई चाहिँ रिक्लेम गर्नको निम्ति के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्नको निम्ति एउटा कार्ययोजना बनाएर अगाडि बढ्न पर्ने देखिन्छ। यसमा माछाको पोखरी भत्कियो अथवा चाहिँ ह्याचरी ड्यामेज भयो त्यसको पुनर्स्थापनको कुराहरू, नर्सरी बेडहरू नर्सरी बिरुवाहरू ड्यामेज भयो त्यसको रिक्लेम गर्ने कुराहरू, धानको पनि अहिले नारको इडी साहबले पनि केही कुराहरू उठ्नुभयो, अहिले खरुवानको पनि कुरा उठ्यो, अब भएको बिउ जोगाउने कुराहरू, यो कुराहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र हामी भित्र मात्रै नभएर बाहिर पनि सिँचाइ मन्त्रालय चाहिँ खास गरी कुलो पैनी नहर मर्मतको कुराहरू, ढल र जल निकासको कुराहरू चाहिँ सिँचाइ विभागको मातहतमै यो कुराहरू छ। त्यस्तै उद्योग विभागको एफुलेन्ट खास गरी रौतहट क्षेत्रमा जुन चाहिँ के अरे चाहिँ हाम्रो धान ड्यामेज गर्यो भन्ने छ, मलाई लाग्छ केही 8-10 वर्ष पहिला जिल्ला प्रशासन कार्यालयले 8 करोड चान्चुन पनि यही केसमा चाहिँ जरिवाना पनि गरेको थियो।
मन्त्री नेतृत्वको अनुगमन टोलीले क्षतिग्रस्त क्षेत्रको अवलोकन, अनुगमन, समन्वय तथा आवश्यक निर्देशन दिनुहुने सचिव पोखरेलले जानकारी दिनुभयो। लामो समयको प्रतीक्षा पश्चात आइतबार दुधको मूल्य वृद्धि भएको छ। दुध विकास संस्थान डिडिसीको आइतबार बसेको बैठकले प्रति लिटर 6 रुपियाँ दुधको मूल्य वृद्धि गर्ने निर्णय गरेको हो। 3 वर्ष अघि वृद्धि भएको दुधको मूल्य लामो समयसम्म वृद्धि नहुँदा आम दुध उत्पादक किसानहरू मारमा पर्दै आएका थिए। गाई भैँसीलाई खुवाउने दाना चोकडमा मूल्य वृद्धि भए पनि लागत अनुरूपको दुधको मूल्य वृद्धि नभएको भन्दै दुध उत्पादक किसान, निजी क्षेत्रका व्यवसायी र सरकारबीच पटक पटक भएको वार्तापछि दुधको मूल्य वृद्धि गरिएको हो। 3% फ्याट र 8% एसएनएफको आधारमा वृद्धि गरिएको नयाँ दुधको मूल्य भने 2074 भदौ 1 गतेदेखि लागू हुने दुग्ध विकास संस्थान डिडिसीले जनाएको छ। यता नेपाल डेरी एसोसिएसनले दुधको 6 रुपियाँ मूल्य वृद्धि भए पनि आन्तरिक रूपमा डिडिसीले थप 2 रुपियाँ पनि बढाउने आश्वासन दिएको भन्दै आफ्ना सदस्यहरूलाई त्यसको थप जानकारी पछि दिने जनाएको छ। पटक पटक पशुपन्छी विकास मन्त्रालय, दुग्ध विकास बोर्ड, डिडिसी, निजी क्षेत्रका उद्योग, दुध उत्पादक किसानहरूबीच भएको छलफलमा 8 रुपियाँ मूल्य वृद्धि गर्ने सहमति भएको नेपाल डेरी एसोसिएसनले जानकारीको लागि जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विगत केही दिनदेखि परिरहेको अविरल वर्षाका कारण देशैभरि सयौंको संख्यामा पशुपन्छीको ज्यान गएको छ। एकिन संख्यामा पशुको मृत्युको तथ्याङ्क उपलब्ध नभए पनि धेरै संख्यामा पशुको गोठ खोर बगाएको पशु सेवा विभागले जनाएको छ। यस्ता अवस्थामा पशु सेवा विभागले आफ्ना मातहतका जिल्ला पशु सेवा कार्यालयका पशु चिकित्सक तथा पशु प्राविधिकलाई सतर्क रहन निर्देशन दिएको पशु सेवा विभागका महानिर्देशक डाक्टर विमल कुमार निर्मलले जानकारी दिनुभएको छ।
र वास्तवमा अतिवृष्टिले गर्दा गत अब 3 दिनदेखि अब अझै पनि देशभरि नै पानी परिरहेको अवस्था छ, जतातता बाढी पहिरो छन् र अब यसमा पुरै भनौँ न मान्छेको पनि अब मृत्यु भएको छन् धेरै। अवश्य नै यसमा पशुहरूको पनि हानि भइरह्यो होला। र सर्वप्रथम हामी पशु विभाग खास गरेर पशुपक्षी विकास मन्त्रालय हामी असाध्यै यसमा होसियार भएर हिजोदेखि नै हैन हामीले ठाउँ ठाउँमा हाम्रा क्षेत्रीय निर्देशकज्यूहरूलाई, जिल्ला पशु सेवा कार्यालयहरूलाई, हाम्रा पशु सेवा केन्द्रहरूलाई एलर्ट गरेर पहिला हामीले त्यो जति पनि विवरणहरू छन् त्यो सङ्कलन गरिरहेछौँ र नियमित हामी बिहान बेलुका गरेर अहिले 11 बजे र फेरि 4 बजे हामी कहाँ कति कसरी क्षति भयो भने पनि लिइरहेछौँ। अब यो क्षतिको गर्ने हो भने धेरैजसो गोठ बगाइसकेको, पहिरोमा अब घर गयो भने गोठसँगै जाने अवस्थाहरू रहेकोले अवश्य नै पशुहरू पनि बगाएर त्यसरी धनजन क्षति भइरहेको छ। र यो अवस्थामा हामीले जिल्लामा एउटा टिमलाई एलर्ट गरिरहेछौँ, खास गरेर त्यो ऱ्यापिड रिस्पोन्स टिम टाइपको। अनि एक दुईजना कहीँ केही पर्यो भने उपचार गर्नु पर्यो या कोही घाइते भए पशुहरू या ठुलो महामारीको अवस्था देखियो भने त्यसलाई तुरन्तै गएर एक किसिमको रेस्क्यु पशुहरूलाई गर्ने किसिमले हाम्रो तयारी छ। र यो सम्बन्धी अब जिल्लामा भएका भनौँ न पशुपक्षी सम्बन्धी औषधिहरू पनि हामी एलर्ट गरेका छौँ। र त्यसमा सबभन्दा पहिलो कुरा म के भन्छु भने अहिले तुरन्तै त देखा पर्दैन पशुहरूमा, धनजन अब जो क्षति भयो क्षति भयो, तर पछि यिनै बाढी पहिरोमा जमेर अब यसमा रोगहरू देखा पर्ने सम्भावना बहुत हुन्छ। खास गरेर महामारी जस्तो अब भ्यागुते रोगहरू देखा पर्न सक्छ, चरचरे रोग देखा पर्न सक्छ, खोरेत रोगको सम्भावना बढ्छ, बाख्रामा पिपिआर भने भाइरसको रोग हुन्, यिनीहरू देखा पर्न सक्छ। अब घाउ किरा लाग्नेहरू पनि हुन सक्छन्। त्यसैले अब यी रोग सम्बन्धीको हामी यसपछि अहिले खास गरेर जब यो समय सकिन्छ त्यसपछि हामी काफी भ्याक्सिनेसन खोपहरू गर्ने भनेर तिर जान्छौँ। र सँगसँगै अब हामीले सबै विवरण सङ्कलन गर्छौँ। अब अहिले गृह मन्त्रालय लगायत हाम्रो पशुपक्षी विकास मन्त्रालय मार्फत कहाँ कति क्षति भयो, किसानलाई के राहत दिन सकिन्छ, जस्तो
अविरल वर्षाले पशुको गोठ खोर बगाएको छ। बाँचेका पशु वस्तुको पनि सरसफाई नगरेमा भ्यागुते, चरचरे, खोरे जस्ता रोग लाग्न सक्ने हुनाले पशुको सरसफाई र स्वास्थ्यमा ध्यान पुर्याउन पशु स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर सम्झना काफ्लेले आम किसानहरूलाई आग्रह गर्नुभयो।
यो भनेको प्राकृतिक प्रकोप हो। यो हामीलाई ठ्याक्कै यति बेला हुन्छ भनेर थाहा नभए तापनि जुन किसिमको हाम्रो मौसमी ऊ अनुसारले वर्षायाममा यो हरेक वर्ष भइराख्ने हुनाले यो हरेक कार्यालय र जिल्लालाई समेत विपद व्यवस्थापन सम्बन्धी व्यवस्था गर्न भनेर समय समयमा हामीले त्यो खाले परिपत्र समेत गरिआएका छौँ। र यस्ता बेलामा चाहिँ पशुवस्तु अब मान्छे नै त जोखिममा हुने भएकोले बढी स्ट्रेसमा हुने, त्यस्तो हुँदाखेरि अलि आफ्ना पशुवस्तुका खोर गोठ कस्ता किसिमबाट र कति जोखिम हुने, बाढी पहिरोले कति खतरा भन्ने कुरा चाहिँ त्यो पहिला नै मूल्याङ्कन गर्न पाए हुन्थ्यो भन्ने कुरा हो। त्यो सबै ठाउँमा लागू हुने अवस्था पनि हुन्न, किनभने अहिले के भन्छ जनधनकै क्षति हुने बेलामा पशुधनकै लागि भनेर फोकस गरिराखेर गरेका त हुन्नन्। तर पनि हाम्रो अनुरोध के भने पशुवस्तुलाई समयमा राम्ररी खानेकुरा खुवाउने र आवश्यकता अनुसारको के भन्छ औषधि लगायतका कुराहरू यदि बिरामी भइहाले अथवा महामारीको रूपमा त्यस्तो आइहाल्यो भने चाहिँ त्यो चाहिँ त्यसरी गर्न हुन चाहिँ व्यवस्था गर्न हुन अनुरोध छ।
दर्जनौं स्थानमा गएको बाढी र पहिरोका कारण मानव मात्र नभई पशुपन्छीमा पनि असर परिरहेको छ। जल तथा मौसम विज्ञान विभागले विज्ञप्ति जारी गर्दै नदीमा पानीको सतह बढेको र वर्षा बाढी भएकाले पहिरो जान सक्ने भन्दै सतर्क रहन आह्वान गरेको छ। किसानले गाई भैँसीबाट दुध उत्पादन गर्दा यस्तो अवस्थामा अझ बढी शुद्धतामा ख्याल गर्नुपर्ने हुन्छ, अन्यथा मानव स्वास्थ्यमा समेत असर पर्न सक्ने हुनाले आफूले उत्पादन गरेको दुध सुरक्षित तवरले आम उपभोक्तासम्म पुर्याउन राष्ट्रिय दुग्ध विकास बोर्डका उपकार्यकारी निर्देशक बाबु काजी पन्त बताउनुहुन्छ।
चाहन्छु भन्दाखेरि अहिलेको परिस्थितिमा यदि हामी दुग्ध व्यवसायमा लागेका अथवा दुग्ध उत्पादनमा लागेका कृषकहरूले स्वच्छ दुध उत्पादन गर्नु पर्दाखेरि चाहिँ हाम्रा गोठको सरसफाइदेखि लिएर ती गाई भैँसीको सरसफाइदेखि लिएर हामी दुध चाहिँ दुहुने चाहिँ मान्छेहरूको चाहिँ सरसफाइदेखि लिएर त्यो जुन दुध दुहुन प्रयोग गर्ने हाम्रो बाल्टी अथवा भाँडाकुँडाहरूको चाहिँ सरसफाइ गरेर त्यसमा चाहिँ दुध दुहेर त्यो दुधलाई सकेसभन्दा छिटोभन्दा छिटो चाहिँ सम्बन्धित नजिकैको दुग्ध उत्पादक सहकारी संस्थामा अथवा दुध चिस्याउने केन्द्रमा अथवा दुध सङ्कलन केन्द्रहरूमा चाहिँ पुर्याउन सक्यौँ भने त्यो हामीले उत्पादन गरेको दुध चाहिँ दुध सङ्कलन केन्द्रमा जान्छ अथवा सहकारी संस्थामा जान्छ र अथवा दुध चिस्याउने केन्द्रमा गएपछि त्यो चाहिँ चिसो बनाउने प्रक्रियामा जान्छ, जसले गर्दा गुणस्तर चाहिँ के हुन्छ, सुरक्षित हुन्छ। र चिसो बनाइसकेको दुध चाहिँ जब चाहिँ दुग्ध उद्योगहरूले चाहिँ खरिद गरेर चाहिँ बजारमा ल्याउँछन् र त्यसले गर्दा त्यो गुणस्तरमा चाहिँ संरक्षण भएको हुन्छ, गुणस्तर बिग्रेको हुँदैन र त्यो दुध चाहिँ प्रशोधन गरेर गुणस्तरीय दुध तथा दुग्धजन्य पदार्थ चाहिँ बजारीकरण गर्नुपर्छ र उपभोक्ता समक्ष पुर्याउनुपर्छ।
बिहिबारदेखि परेको अविरल वर्षाका कारण आएको बाढीले तराई मधेसका 20 जिल्लाका 80% खेती डुबानमा परेको सरकारले जनाएको छ। बाढीका कारण तराई मधेसमा धान, तरकारी, फलफूल खेतीमा ठूलो क्षति भएको छ भने माछा पोखरीमा पनि ठूलो क्षति भएको कृषि विकास मन्त्रालयले जनाएको हो। सचिव पोखरेलले अझै पनि वर्षाको सम्भावना कायमै रहेका कारण बाँकी 20% खेती डुब्न सक्ने र वर्षा कम भएमा डुबान क्षेत्र पनि कम हुने जानकारी दिनुभयो। 80% मध्ये 30% रोपिएको धान बालीले मात्र डुबान थेग्न सक्ने क्षमता रहेको छ। अविरल वर्षाका कारण आएको बाढीले धान बाली, तरकारी बाली, माछाको फार्मलाई जलमग्न बनाएको छ। डुबानका कारण 100% तरकारी बाली र माछाको फार्मबाट माछा बगेको छ। कृषि विकास मन्त्रालय मातहतका सबै विभागीय प्रमुख, आयोजना परियोजनाका प्रमुखहरूले बाढी पहिरोबाट भएको प्रारम्भिक क्षतिको विवरण पेश गरेपछि सचिव पोखरेलले बाँकी विवरणहरू पनि 3 दिनभित्र पेश गर्न निर्देशन दिनुभयो। उहाँले 5 विकास क्षेत्रमा रहेको कृषि क्षेत्रीय निर्देशनालयसँग समन्वय गरी विवरणहरू पेश गर्न निर्देशन दिनुभएको हो। बैठकले कृषि विभागले के कसरी कस्ता कार्यक्रमहरू अवलम्बन सञ्चालन गर्न सकिन्छ सो सम्बन्धमा प्रतिवेदन तयार गरी कृषि विकास मन्त्रालयमा पेश गर्न पनि निर्णय भएको सचिव पोखरेलले जानकारी दिनुभयो। बैठकले कृषि विकास मन्त्रालय अन्तर्गतका निकाय, बोर्ड, संस्थान, समिति, परियोजना सबैले आफ्नो तर्फबाट के गर्न सकिन्छ आफ्नो क्षेत्रमा आजै परिचालन गर्ने र सोको विवरण मन्त्रालय स्तरीय समितिमा पेश गर्ने निर्णय भएको छ। त्यसैगरी बैठकले प्रत्येक क्षेत्रका क्षेत्रीय कृषि निर्देशनालयहरूको नेतृत्वमा टोली गठन गर्ने र सो टोलीले पनि 3 दिनभित्र क्षतिको एकिन विवरण पेश गर्ने, कृषि विकास मन्त्रालयसँग सम्बन्धित खाद्यान्न, माछा, तरकारी, फलफूल लगायतका भौतिक पूर्वाधारहरूको समेतको यकिन विवरण पेश गर्ने निर्णय भएको सचिव पोखरेलले जानकारी दिनुभयो।
के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्नको निम्ति एउटा कार्ययोजना बनाएर अगाडि बढ्न पर्ने देखिन्छ। यसमा माछाको पोखरी भत्कियो अथवा चाहिँ ह्याचरी ड्यामेज भयो त्यसको पुनर्स्थापनको कुराहरू, नर्सरी बेडहरू, नर्सरी बिरुवाहरू ड्यामेज भयो त्यसको रिक्लेम गर्ने कुराहरू, धानको पनि अहिले नारको हिसाबले पनि केही कुराहरू उठ्नुभयो, अहिले खरुवानको पनि कुरा उठ्यो, अब भएको बिउ जोगाउने कुराहरू, यो कुराहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र हामी भित्र मात्रै नभएर बाहिर पनि सिँचाइ मन्त्रालय चाहिँ खास गरी कुलो पैनी नहर मर्मतको कुराहरू, ढल र जल निकासको कुराहरू चाहिँ सिँचाइ विभाग मातहतमै यो कुराहरू छ। त्यस्तै उद्योग विभागको एफुलेन्ट खास गरी रौतहट क्षेत्रमा जुन चाहिँ के अरे चाहिँ हाम्रो धान ड्यामेज गर्यो भन्ने छ, मलाई लाग्छ केही 8-10 वर्ष पहिला जिल्ला प्रशासन कार्यालयले 8 करोड चान्चुन पनि यही केसमा चाहिँ जरिवाना पनि गरेको थियो।
बैठकमा कृषि विकास मन्त्रालयका सचिव डाक्टर सुरज पोखरेल, प्रवक्ता योगेन्द्र कुमार कार्की, कृषि विभागका महानिर्देशक डिलाराम भण्डारी, सहप्रवक्ता शङ्कर सापकोटा, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्रमुख अच्युत प्रसाद ढकाल, सूचना तथा सञ्चार केन्द्रका प्रमुख प्रकाश सञ्जेल, पीपीसीआरका प्रमुख, खाद्य तथा गुण नियन्त्रण विभागका प्रमुख सञ्जीव कुमार कर्ण, नेपाल कृषि अनुसन्धान परिषद नार्क बाली संरक्षण निर्देशनालयका प्रमुख दिल्लीराम शर्मा, बिउ मल लगायतका कृषि मन्त्रालय अन्तर्गतका सबै विभागीय प्रमुख, आयोजना परियोजनाका प्रमुखहरूले बाढी पहिरोबाट देशैभरि कृषिमा भएको प्रारम्भिक क्षति समाधानको उपाय, राहत तथा अन्य वैकल्पिक उपायका बारेमा छलफल भएको थियो। लगातारको अविरल वर्षापछि आएको विनाशकारी बाढी पहिरोका कारण तराईका 80% धान खेतहरू डुबाएपछि कृषि विकास मन्त्रालयका सचिव डाक्टर सुरज पोखरेलको नेतृत्वमा 9 सदस्यीय अध्ययन समिति गठन गरिएको छ। समितिले देशैभरि बाढीबाट भएको क्षतिको विवरण तयार पार्नेछ। सचिव पोखरेलको नेतृत्वमा गठित टोलीमा नेपाल कृषि अनुसन्धान परिषद नारका कार्यकारी निर्देशक सदस्य रहनेछन् भने अन्य सदस्यहरूमा कृषि विकास मन्त्रालयका सहसचिव एवं योजना महाशाखाका प्रमुख योगेन्द्र कुमार कार्की, प्रशासन महाशाखाका सहसचिव, खाद्य सुरक्षा कृषि व्यवसाय प्रबन्ध तथा वातावरण महाशाखाका सहसचिव, नीति तथा अन्तर्राष्ट्रिय सहायता समन्वय महाशाखाका सहसचिव, कृषि विभागका महानिर्देशक डिलाराम भण्डारी, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्ण र अनुगमन तथा मूल्याङ्कन महाशाखाका सहसचिव सदस्य सचिव रहनेछन्।
देशको मध्य र पश्चिमी क्षेत्रका धेरै ठाउँमा आइतबार पनि ठूलो पानी पर्ने मौसमविदहरूले बताएका छन्। पूर्वी क्षेत्रमा भने अघिल्ला दिनको केही तुलनामा भने कम पानी पर्ने अनुमान गरिएको छ। पूर्वी नेपालमा ठूलो पानी परिरहेको मनसुनी न्यून चापीय रेखा अहिले पूर्वबाट दक्षिणतिर सरिरहेकाले आइतबार मध्य र पश्चिम क्षेत्रका धेरै ठाउँमा ठूलो पानी पर्ने मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार यो प्रणालीको असरले सोमबार बिहानसम्म नै धेरै ठाउँमा ठूलो पानी पर्ने भएकाले बाढी, पहिरो र डुबानको जोखिम बढेको छ। अहिले देशैभरि नै पानी परिरहेको यो प्रणाली सोमबारसम्म नेपालबाट बाहिरिने भएकाले सोमबार दिउँसोदेखि भने कम पानी पर्ने छ, तर झरी भने नरोकिने मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। शुक्रबारदेखिको अविरल वर्षापछि मुलुकभरिका विभिन्न भागमा आएको बाढी पहिरोमा परी मुलुकका 19 जिल्लाका 49 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार यो संख्या आइतबार दिउँसोसम्मको हो। बाढीमा परी 36 बेपत्ता भएको तथा 17 जना घाइते भएको केन्द्रले जनाएको छ। बाढीबाट सबैभन्दा बढी सुनसरीमा 8 जनाको मृत्यु भएको छ, त्यहाँ 6 हराइरहेका छन्। रौतहटमा 7 जनाको मृत्यु भएको छ भने मोरङमा 6 र सिन्धुलीमा 4 जनाको ज्यान गएको छ। झापा, दाङ, बाँके, पाँचथरमा सुर्खेत 3-3 जनाको मृत्यु भएको छ। सर्लाही र बर्दियामा 1-1 जनाले ज्यान गुमाएका छन्। बाढीमा परी मकवानपुरमा 8 जना बेपत्ता भएका छन्। सुनसरीमा 6 जना बेपत्ता छन् भने झापामा 5 जना हराइरहेका छन्। सरकारले बाढी र पहिरो प्रभावित क्षेत्रमा औषधि सहितको स्वास्थ्य टोली पुर्याउने, यातायात सुचारू राख्ने, आपूर्ति व्यवस्थालाई सुचारू राख्ने, प्रभावित क्षेत्रमा राहत सामग्री तत्काल वितरण गर्ने, जोखिममा रहेका भौतिक पूर्वाधारको संरक्षण गर्ने, स्थानीय तहका जनप्रतिनिधिहरूको सक्रिय सहभागितालाई अभिवृद्धि गर्ने निर्णय पनि गरेको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यवसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
आमा, मलाई जसरी 5 लाख चाहियो क्या, म विदेश जान्छु धेरै पैसा कमाउन।
अहिले यो कस्तो कुरा गरे भने तैँले? मैले भन्ने बित्तिकै 5 लाख रुपियाँ कहाँबाट ल्याएर दिनु तँलाई?
मलाई जसरी चाहियो ना आमा, म विदेश जान्छु भने चाहियो क्या।
हो पो, चुप लाग, ऋण काटेर भए पनि ल्याएर दिउँला।
के को लागि चाहियो यसलाई पैसा?
हेर्नुहोस् न बाबु, विदेश जान्छु 5 लाख रुपियाँ ले भन्छ।
धत, किन जानु पर्यो विदेश? विदेशमा जान लाग्ने लगानीले त यतै केही काम गर्दा विदेशमा कमाउने पैसा त यतै कमाउन सकिन्छ नि। मलाई हेर्न,
यहाँ बसेर के गर्ने काका?
जे गरे पनि हुन्छ, कुखुरा पाले पनि हुन्छ, गाई भैँसी बाख्रा पालन, तरकारी खेती जे गरे पनि हुन्छ। अझ सरकारले साना किसानलाई सस्तो ब्याज दरमा ऋण लगानी पनि गरिदिन्छ। व्यावसायिक कृषकलाई त आर्थिक सहयोग पनि गर्छ। मैले पनि त्यही गरेको हो।
हुन त हो, आफ्नो परिवारसँग हाँसी खुसी बस्न नि पाइने, पैसा पनि कमाउने।
त्यसैले अर्काको देशमा किन पसिना बगाउने, आफ्नै देशमा लगानी गर्ने।
हो त, चिन्ता नलिनुहोस् आमा, म अब त्यसै गर्छु।
बाबु, बल्ल मेरो छोराले कुरा बुझ्यो।
पैसा कमाउन विदेशी जानुपर्छ भन्ने भ्रम नपालौं। व्यावसायिक खेती गरौं, आफ्नै परिवारसँगै बसेर उन्नति गरौं। कृषि सूचना तथा सञ्चार।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। बाढी पहिरोका कारण विपत्तिमा परेका आम किसानहरूलाई तत्काल राहत तथा आवश्यक सबै सहयोग गर्न आफ्ना मातहतका सबै निकायलाई कृषि मन्त्री रामकृष्ण यादवको निर्देशन। किसानहरूलाई राहतको अनुभूति हुने गरी कहीँ कतै ढिला सुस्ती नगरी काम गर्न आग्रह। बिनाशकारी बाढीले ८०% धान खेतहरु डुबाएपछि कृषि विकास मन्त्री रामकृष्ण यादवको नेतृत्वमा एक अनुगमन टोली तराईका डुबान क्षेत्रको अवलोकन गर्दै। लामो समयको प्रतिक्षापछि दुधको मूल्य वृद्धि, प्रतिलिटर ६ रुपियाँ वृद्धि भएको नयाँ दुधको मूल्य भदौ १ गतेदेखि लागू हुने दुध विकास संस्थान डिडिसीको निर्णय। बाढी र पहिरोका कारण सयौंको संख्यामा पशुपंक्षीहरु हताहत भएको आशंका, यकिन तथ्याङ्क आउन बाँकी, विभाग मातहतका निकायलाई सतर्क रहन पशुसेवा विभागको निर्देशन। लगातारको अविरल वर्षापछि आएको बिनाशकारी बाढीले तराई क्षेत्रमा लगाएको ८०% धानबाली डुबानमा, बाँकी क्षतिको विवरण अझै आउन सकेन। बिनाशकारी बाढीबाट कृषिमा भएको क्षतिको विवरण संकलन गर्न कृषि विकास मन्त्रालयका सचिव डाक्टर सुरोज पोखरेलको नेतृत्वमा ९ सदस्यीय अध्ययन समिति गठन। आइतबार मध्य र पश्चिमी क्षेत्रमा ठूलो पानी पर्ने सम्भावना, पूर्वी क्षेत्रमा भने अघिल्ला केही दिनको तुलनामा कम पानी पर्ने अनुमान। र बाढी पहिरोमा परी हालसम्म ४९ जनाको मृत्यु, ३६ बेपत्ता, १७ जना घाइते। तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook, Krishi TV mobile apps र नेट टिभीबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ अथवा हामीलाई ०१ ६ २० १३ ३०, ०१ ५५ ३० २०० र ०१ ५५ ३० २२२मा फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हस्त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीतिक खबर, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।